नमस्कार। बेनिघाट रोराङ गाउँपालिकाको 1 र 2 वडालाई जोड्ने दिदिबहिनी झरना ताल्ती खोलाबाट केही माथि पुगेपछि भेटिन्छ।
यो वनमा काफल छ, यो वनमा काफल छ। हजुर, त्यो माथि त्यो थाप्लो पानी झरे माथि गाउँ के गाउँ? कुन्चुरुङ।
कुन्चुरुङ चाहिँ त्यो हो? ए, यो पानी कुन्चुरुङबाट आएको हो। यसलाई दिदीबहिनी झरना भन्छ। किन दिदीबहिनी झरना भने यसलाई? ढुङ्गै ढुङ्गा भएको रमाइलो ठाउँ रहेछ नि त यहाँ है। यहाँ दिदीबहिनी झरना अस्ति नै म एकचोटि नुहाएर गएको थिएँ, अनि फेरि आज पनि यहाँ चिसो याद आएर आएको। मलेखुबाट हो। यहाँनिर पानी पऱ्यो भने बस्ने ठाउँ पनि छ, कोठा पनि छ। जङ्गलको माझमा यस्तो आनन्दको ठाउँमा दिदीबहिनी झरना छ। गर्मीमा अलिकति रिक्स रमाइलो, जति रिक्स त्यति रमाइलो। मनपर्छ भने आउनुहोस्। चिसो झरनामा शीतलता दिनलाई दिदीबहिनी तयार।
यो
ल दाजुभाइको लागि शीतलता प्रदान गर्न दिदीबहिनी झरनाको रूपमा तयार।
तयार, दिदीबहिनी तयार यहाँ हेर्नु।
ल है त।
ओहो हो, माथि झर्ना, दिदीबहिनी झर्ना,
भूर्भुवस्सुतः पितृपुण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्।
झर्नाको आनन्द लिँदै गरेको।
भगवान श्रीकृष्णले कुरुक्षेत्रको युद्ध मैदानमा अर्जुनलाई भन्नुहुन्छ, हे पार्थ, अकारण तिमी किन चिन्ता गर्छौ?
लो लो
अकारण तिमी कोसँग भयभीत छौ? तिमीलाई कसले मार्न सक्छ?
बिस्तारै है बिस्तारै।
आत्मा न जन्मन्छ न त मर्छ नै। जे भयो राम्रै भयो, जे हुँदैछ राम्रोको लागि हुँदैछ र जे हुनेछ त्यो मात्र राम्रोको लागि हुनेछ।
हेलो
अतीतको बारेमा तिमीले पश्चाताप गर्नु आवश्यक छैन, न त भविष्यको बारेमा चिन्ता गर्न जरुरी छ। वर्तमान त हाम्रो सामु घटित भइरहेकै छ। तिमीले के गुमायौ जसको बारेमा तिमी रोइरहेका छौ? तिमीले आफूसँग के लिएर आएका थियौ जसमाथि तिमीलाई गुमाएको ठान्दैछौ?
दिदीबहिनी झर्ना तिमीले आ
तिमीले के आर्जन गरेका थियौ जसलाई तिमी अनिष्ट भएको ठान्दछौ?
खोइ आइरह
तिमीले यहाँ केही पनि ल्याएका थिएनौ, किनभने तिमीसँग जे छ त्यो तिमीले यहीँबाट प्राप्त गरेका हौ। तिमीले अरूलाई जे जति प्रदान गरेका छौ त्यो नितान्त यहीँबाट हो। तिमीले जे लियौ ईश्वरबाट लियौ, तिमीले जे दियौ तिमीले उहाँबाट उहाँलाई नै फिर्ता गर्यौ। तसर्थ तिमी खाली हात आएका थियौ र खाली हात नै उहाँमा विलीन हुनेछौ। जुन वस्तुलाई आज तिमी आफ्नो ठान्दछौ त्यो हिजो अरू कसैको थियो र भोलि पर्सि अरू कसैको हुनेछ। तसर्थ तिमी भुलवश यो मेरो हो भन्ने भ्रामक विचारमा मग्न छौ र यही भ्रामक खुसियाली नै तिम्रो दुःखको कारक तत्त्व हो।
जेठ
परिवर्तन ब्रह्माण्डको नियम हो। जसलाई तिमी मृत्यु ठान्दछौ त्यो वास्तवमा जीवन हो। एक अर्थमा तिमीलाई करोडपतिको श्रेणीमा राख्न सकिन्छ भने अर्कोमा तिमी चरम गरिबीमा डुबेको ठान्न सकिन्छ। तेरो र मेरो, सानो र ठुलो जस्ता विभेदकारी विचार आजै आफ्नो मस्तिष्कबाट हटाऊ।
झर्ना सरसफाइ अभियान।
यसो गरेमा सब थोक तिम्रै हुनेछ र तिमीमा नै सब थोक अन्तर्निहित हुनेछ। यो भौतिक शरीर तिम्रो होइन, न त तिमी नै भौतिक शरीरको अंश हौ। भौतिक शरीर पञ्चतत्व अग्नि, जल, वायु, माटो र आकाशले बनेको छ र कालान्तरमा यो यिनीहरूमा नै विलीन हुनेछ, तर आत्मा चिरस्थायी रहन्छ।
अरू पनि आउँछु भन्छन्।
तसर्थ तिमी को हौ भन्ने प्रश्न उठ्छ।
ल दाउराको व्यवस्था पनि भयो।
जीवनलाई ईश्वरप्रति समर्पण गर। उहाँ मात्र विश्वसनीय हुनुहुन्छ। जसले ईश्वरलाई आफ्नो जीवनको सहारा ठान्दछन् उनीहरू सदा सर्वदा भय, चिन्ता र दुःखबाट मुक्त रहन्छन्।
लेखमा के कुखुरा रोटो खायो नि भयो।
तिमी जे गर्दैछौ ईश्वरको समर्पणमा गर। यसले तिमीलाई खुसी र जीवन मुक्तिको असीम अनुभूति प्रदान गर्नेछ।
जलमा ध्यान गर्ने